हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, पहिलेका एमालेका नेता र अहिलेका एमालेका नेतामा आकाश जमिनको फरक छ। पहिलाका एमालेका नेताहरू गाउँघरमा आउँदाखेरि उनीहरूलाई एउटा सम्मानका दृष्टिले हेरिन्थ्यो, तर अहिलेका एमालेका नेता यति भ्रष्ट, बलात्कार आरोपी, गुण्डागर्दीमा लिप्त, बिचौलिया तन्त्रमा लिप्त, घुसखोरी काण्डमा लिप्त भएर बसेका छन्। साथीहरू, एमाले पार्टी सरकारमा हुँदाखेरि भ्रष्टाचारी, मानव तस्कर, बिचौलिया र गुण्डाहरूको संरक्षण गरेर बस्छ र पार्टीमा पनि गुण्डा, बलात्कार आरोपी र महिलालाई यौन दुर्व्यवहार गर्ने नेताहरूको पक्ष पोषण गरेर बसेको छ। साथीहरू, एमालेको नेतृत्वले एमालेका नेताहरूलाई प्रशिक्षण र अनुशासन दिन नसकेको हो या छाडातन्त्र र गुण्डागर्दीमा छोडिदिएको हो? एमाले नेतृत्वले पार्टीलाई एउटा अनुशासन र चरित्रवान हिसाबले चलाउन नसकेको हो कि अथवा पार्टीमा गुण्डाहरू नै पालेर नै पार्टीलाई ठुलो बनाउन सकिन्छ र जति अन्याय र जति अत्याचार समाजमा गर्न सक्छ र जति गुण्डागर्दी गर्न सक्छ त्यो व्यक्ति मात्रै पार्टीको नेता हुने र हुनलाई सक्षम छ भन्ने प्रदर्शन गर्नका लागि पार्टी नेतृत्व उद्धत भएको। साथीहरू, हालसालैको घटना, एमाले नेता एन महरलाई विगत 2 वर्षदेखि बलात्कारको आरोप खेपिरहेका छन् र ती पीडित महिलाले पटक पटक सरकारलाई ती एन महरमाथि कारबाही गर्नलाई अनुरोध गर्दा पनि ती एन महरमाथि सरकारले कारबाही गर्दैन। सरकार बलात्कारीलाई बचाउनलाई उद्धत भएर लागेको छ। अनि एमाले महिला मैत्री पार्टी र एमालेमा महिलाको सम्मान छ भन्छ। यो वाक्य केपी ओलीले म भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीको मुखै हेर्दिन भने जस्तै हो। एमाले पार्टीमा बलात्कारी र महिलामाथि यौन दुर्व्यवहार गर्ने नेताहरू खचाखच भरिएर बसेका छन्। साथीहरू, आरोपित एन महर एमाले नेतालाई प्रहरीले पक्राउ गरेर ल्याउँछ र सामान्य हाजिरी जमानीमा एकै घण्टामा छोडिदिन्छ। अनि यो देशमा कानुन कसका लागि हो र कानुन कसले मानिदिनु पर्ने हो? के एमालेमा महिलाहरूले अब डराएर बस्नुपर्ने हो? साथीहरू, यस्तै केसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अरनिको पाण्डे, जसले सामाजिक सञ्जालमा महिलालाई दुर्व्यवहार गरेका थिए। साथीहरू, यो घटनालाई प्रहरीले गम्भीरतापूर्वक लिएको छ। अरनिको पाण्डेलाई म्याद थपेर मुद्दा चलाएर उनीमाथि छानबिन गर्नका लागि उनलाई म्याद थप गर्न पठायो। तर गम्भीर आरोप, बलात्कारको आरोप लागेका र महिलामाथि पटक पटक बलात्कार गरेको, महिलामाथि दुर्व्यवहार गरेका व्यक्ति एन महरलाई 1 घण्टामा सामान्य हाजिरी जमानीमा छोड्छ भनेपछि यो देशमा कानुन कसका लागि हो? यो देशमा बलात्कारी, लुटेरा, भ्रष्टाचारीलाई कारबाही नहुने हो? ए सरकार, अब यो देशमा जसले बलात्कार गर्छ, जसले गुण्डागर्दी गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले वितण्डा फैल्याउँछ त्यो मात्रै यो देशको नागरिक हो, त्यसलाई कानुन लाग्दैन। अरू सर्वसाधारण जति जनताहरू छन् तिनीहरूलाई कारबाही हुन्छ भनेर एउटा ऐन नियम संसदबाट पास गराइदेऊ। ए प्रधानमन्त्री केपी ओलीज्यू, पार्टीमा केपी ओली पक्षधरका नेताले र स्वयं केपी ओलीले पनि कानुन नमान्दा हुने, अनि यो कानुन कसका लागि हो सरकार? प्रधानमन्त्रीज्यू, यो कानुन कसका लागि हो? यसको जवाफ तपाईले सारा नेपाली जनतालाई दिनुपर्छ। साथीहरू, एमालेमा यौन दुर्व्यवहार र बलात्कारको आरोप लागेका नेताहरू खचाखच भरिएर बसेका छन्। तर प्रधानमन्त्री केपी ओली, पार्टी अध्यक्ष केपी ओली तिनै बलात्कार आरोपी नेताहरूको पक्ष पोषण गर्दै तिनीहरूलाई मलजल गर्दै बसिरहेका छन्। जसरी सरकारमा भ्रष्टाचारी, मानव तस्करी र बिचौलिया तन्त्रको पक्ष पोषण गरेर बसिराख्नु भएको छ, त्यसरी नै पार्टीमा महिला हिंसा गर्ने र बलात्कारको आरोप लागेका व्यक्तिहरूलाई उन्मुक्ति दिँदै उनीहरूप्रति छानबिनै नगरी आँखा चिम्लेर बसेका छन् हाम्रा अध्यक्ष र प्रधानमन्त्री केपी ओली। साथीहरू, 2072 सालमा तत्कालीन कृषि मन्त्री हरि पराजुलीले असार 15 धान दिवसको दिन धान दिवस मनाउने क्रममा काठमाडौँमै महिलामाथि अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएपछि उनी राजीनामा दिन बाध्य भएका थिए।
साथीहरू, कालीकोट एमाले नेता तथा एमाले सल्लाहकार समितिका सदस्य कुर्मराज साई 2078 सालमा तत्कालीन कर्णाली प्रदेशका भूमि तथा कृषि मन्त्री पनि थिए। उनको अश्लील भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यस भिडियोमा उनी एक युवतीसँग यौन क्रियाकलापमा संलग्न भएको प्रष्ट देखिएको थियो। त्यति हुँदा पनि उनीलाई छानबिन र कारबाहीको दायरामा ल्याएन। उनी बलात्कार आरोपी पनि हुन् र उनलाई अझै पनि बलात्कार आरोप पनि छ। साथीहरू, त्यस्तै पूर्व 1 नम्बर प्रदेश मुख्यमन्त्री शेरधन राईलाई आफ्नै महिला कार्यकर्तामाथि यौन दुर्व्यवहार गरेको र उनलाई वर्षौंदेखि यौन दुर्व्यवहार गरेर पनि बिहे नगरेको भनेर ती युवतीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा समेत दायर गरेकी थिइन्। तर शेरधन राईलाई त्यो विषयमा छानबिनको दायरामै ल्याइएन, उनलाई कुनै पनि प्रकारको कारबाही पनि भएन। अन्त्यमा ती महिलालाई अनेक दबाब दिएर मुद्दा फिर्ता गर्न लगाइयो। यस्ता फेरिस्तहरू धेरै छन् नेकपा एमालेमा। साथीहरू, त्यस्तै एमाले पोलिट ब्युरो सदस्य तथा कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाह टिकटकमा अश्लील भिडियो सार्वजनिक हुँदा समेत छानबिन र कारबाहीको दायरामा आएनन्, किनकि उनी एमाले हुन् र उनी केपी पक्षका व्यक्ति हुन्। एमाले र केपी ओली पक्षका नेताहरूलाई यो देशमा कारबाही हुँदैन, कानुन उनीहरूभन्दा तल हो, कानुन उनीहरूको गुलाम हो। केपी ओलीको पक्षमा जो छ त्यसले यो देशमा जे गरे पनि हुन्छ, जति बलात्कार गरे पनि हुन्छ, जति लुटे पनि हुन्छ, जति चोरे पनि हुन्छ। यो देशमा एमालेमा पनि केपी ओली पक्षका नेताहरूलाई छुट छ, जति लुटे पनि छुट छ, जे जे गरे पनि छुट छ। साथीहरू, त्यस्तै एमाले जुम्ला जिल्ला उपाध्यक्ष सुरजबहादुर साई आफ्नै छोरी नाता पर्ने 16 वर्षीय नाबालिगलाई पटक पटक बलात्कार गरेको आरोप लागेको थियो। त्यो आरोपलाई सामसुम पारियो। ती युवतीका परिवार र ती युवतीलाई अनेक प्रलोभन, धाक धम्की दिएर त्यो काण्डलाई नि सामसुम पारियो र आज पनि उनी एमालेका नेता बरकरार छन् र उनलाई छानबिनको दायरामै ल्याएन, किनकि उनी नेकपा एमालेका नेता हुन् र केपी पक्षका नेता हुन्। साथीहरू, त्यस्तै महेश बस्नेतको पनि बलात्कारको काण्ड छताछुल्ल भएको छ। महेश बस्नेतले जुन युवतीमाथि बलात्कार गरे भन्ने आरोप छ, ती युवतीले पटक पटक सरकारसँग कारबाहीका लागि हार गुहार गर्दा पनि कारबाही भएन। महेश बस्नेतका गुण्डाले ती युवतीमाथि कुटपिट गरे, मार्ने सम्मको धम्की दिए। त्यो कुरालाई लिएर उनी प्रहरी प्रधान कार्यालयमा उजुरी लिएर गइन्, तर उनको उजुरी प्रहरी प्रधान कार्यालयमा दर्ता समेत गर्न मानेन। यो छ हाम्रो देशको कानुन र यो छ एमाले नेताहरूको चरित्र। अनि हाम्रो देशमा एमाले पार्टी कता र कुन हिसाबमा जाँदैछ? एमाले नेताहरूले यो देशमा जे गरे पनि छुटो, छानबिनको दायरामा ल्याउनु पर्दैन। कुनै पनि व्यक्ति आरोपित भइसके पछाडि त्यसलाई छानबिन गर्नुपर्छ। यदि उनी दोषी पाइएमा कारबाही गर्नुपर्ने होइन र अरूका लागि ऐन, आफ्ना लागि चेन, यो कहिलेसम्म चल्छ प्रधानमन्त्रीज्यू, नेकपा एमालेका अध्यक्षज्यू? साथीहरू, एमाले नेता तथा पूर्व मन्त्री मोदनाथ प्रसिद्धले अर्घाखाँचीकी एक सामाजिक अभियन्ता शारदा भूषाललाई काठमाडौँको स्वयम्भूमा ल्याएर एक कोठामा बन्द गरेर बन्धक बनाएर पटक पटक बलात्कार गरेको आरोप उनीमाथि लागेको थियो। तर ती महिलाको वेदना र ती महिलाको चित्कार सुन्नुको सट्टा एमाले पार्टी पङ्क्ति नै मोदनाथ प्रसिद्धको पक्षमा उभियो। ती महिलाले आफ्नो पीडा र आफ्नो मार्मिक वेदना धरातल नामक पुस्तकमा पनि उल्लेख गरेकी छिन्। उनले त्यो पुस्तकमा मोदनाथ प्रसिद्धले उनलाई कसरी काठमाडौँ ल्याए र कसरी एउटा कोठामा बन्धक बनाएर पटक पटक बलात्कार गरे भनेर आफ्नो मार्मिक दृष्टान्त त्यसमा पोखेकी छिन्। तर एमाले नेता र हालका महासचिव शङ्कर पोखरेलले ती महिलाको पक्षमा उभिनुको सट्टा तिनै बलात्कारी मोदनाथ प्रसिद्धको पक्षमा उभिँदै ती महिलालाई उल्टै आरोप लगाए। आफू चर्चामा आउनका लागि उनले नाटक मञ्चन गरेको सम्म भ्याए। अनि नेकपा एमालेमा महिलालाई सम्मान कहाँ छ? नेकपा एमाले अब राष्ट्रिय बलात्कारी पार्टी भइसकेको छ। नत्र यत्रा आरोपी र यत्रा आरोप हुँदा पनि आँखा चिम्लेर बस्ने अध्यक्ष केपी ओलीले पार्टीलाई कुन हिसाबले र कता लान खोजिरहेका छन्, कता मोड्न खोजिरहेका छन्? साथीहरू, जतिसुकै दम्भ र जतिसुकै घमण्ड गरे पनि, जतिसुकै कानुनबाट बचे पनि, सत्ता र शक्तिको आडमा आज कानुनबाट बचे पनि यी बलात्कारीहरू जनताका आँखाका अगाडि कसरी जान सक्छ?
यिनीहरूलाई जनताले कुन दृष्टिले हेर्छन् र तमाम ती महिलाहरू जसको अस्मिता यिनीहरूले लुटेका छन् र लुटिएको आरोप लागेको छ, ती महिलाहरू र सम्पूर्ण नेपाली महिलाहरूका आँखामा यिनीहरू कस्तो हिसाबले र कुन हिसाबले बस्न सक्छन्, यो कुरो जनताको अदालतले भोलिका दिनमा प्रश्न पार्ला। तर नेकपा एमालेको चरित्र, नेकपा एमालेको विचार जुन हिसाबले परिवर्तन भइरहेको छ, त्यो कुरो तत्कालीन एमाले महासचिव माधव कुमार नेपालले एउटा टेलिभिजन अन्तर्वार्तामा एमालेमै रहँदैखेरि उनले यो कुरा प्रस्तुत गरेका थिए। उनले भनेका थिए कि एमालेको चरित्र यतिसम्म बिग्रिसकेको छ कि एमालेका नेताहरू बिहान 6 बज्न नपाउँदैदेखि जाँडका भट्टीमा, जाँडका घ्याम्पामा डुबेर बस्छन्, उनीहरू अर्काका श्रीमतीहरू ताक्छन्, यहाँसम्म कि शहीदका पत्नीहरूसँग पनि यौन दुर्व्यवहार गर्छन् भनेर उनी आफू एमालेमा हुँदैखेरि उनले एमालेका नेताहरूको चरित्र प्रस्तुत गरेका थिए। अनि हाम्रा देशका प्रधानमन्त्री सरकारमा बसेर भ्रष्टाचारी र बिचौलिया, घुसकाण्ड र मानव बेचबिखनका तस्करलाई संरक्षण गर्ने अनि पार्टीमा बसेर बलात्कारी र महिला हिंसा र महिलालाई यौन दुर्व्यवहार गर्ने व्यक्तिहरूको संरक्षणमा लाग्ने अनि महिला मैत्री पार्टी र महिलाका हकहितका विषयमा कुर्लिने यी एमालेका नेता र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई अलिकति लाज हुँदैन? साथीहरू, यी बलात्कार आरोप लागेका एमाले नेताहरू भोलिका दिनमा जनताका आँखाका अगाडि र जनताका सामुन्ने कसरी जान्छन्? आज सत्ता र शक्तिका आडमा यिनीहरू बचे पनि भोलि जनताका अदालतमा र जसले महिलाको अस्मिता लुटेको छ अथवा लुट्ने प्रयास गरेको छ अथवा आरोप लागेको छ, त्यो आरोप निराधार हो भन्ने प्रमाणित नगरिकन यिनीहरू जनताका सामुन्नेमा कसरी जान्छन्? साथीहरू, एमाले पार्टीको यो चरित्र र यस्तो व्यवहारलाई के भन्नुहुन्छ कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।